हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो ट्याक्सी भ्लगमा। अहिले म कलङ्कीतिर छु, गाडी वास गरेर बसिरहेको छु है। अब कता टिप लाग्छ फर्स्ट टिप हेरौँ, भिडियो कन्टिन्यू हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। अनि तपाईँहरू के हो, अनि दुई चार दिन भ्लग आएन भनेर चाहिँ के हो, आजभोलि चाहिँ निशान लामाले पैसा सैसा कमाउनु छोडेछ, त्यही भएर भ्लग नलिएर भन्नु हुँदो रहेछ। मैले हिजो अस्तिको भिडियोमा भनेपछि पैसा धेरै कमाएर चाहिँ मैले भ्लग नलिएर बिजी भएर, अब बिजी भएर त पैसा कमाउनु पऱ्यो नि त साथीहरू होइन, त्यही भएर हो। ल आजको भ्लग पनि अन्तिमसम्म हेर्नु होला के कस्तो हुन्छ, नयाँ नयाँ इन्फर्मेसन पनि दिउँला अलिअलि। तपाईँहरूको कमेन्ट पढिरहेको छु, बाँकी कमेन्ट पनि गर्दै गर्नु होला। अहिलेको लागि यति नै, अब स्टार्ट गर्छु। फर्स्ट राइड कताको लाग्छ हेर्दै गर्नु होला। आज शनिबार, पैसा कमाउनु पर्छ टक्क लाएर। पैसा त कमाउनु पऱ्यो नि साथी हो, पैसा कमाउनु पऱ्यो। यत्रो यहाँ 3300 3500 भाडा दिनुपर्छ, अनलाइनलाई तिर्नुपर्छ, आफू खानु पऱ्यो, आफूलाई सेभिङ पनि गर्नु पऱ्यो। पैसा कमाउनु पर्छ साथी हो, कमाउनु पर्छ। अहिले कमा देखेर मात्र भएन, बाटोमा मिहिनेत गर्न गाह्रै छ है। फिल्डमा काम गर्नलाई चाहिँ अब त्यो भिडियो हेरे जस्तो छैन, फटाफट काम गर्नुपर्छ। सानो ठुलो, कहिले सानो पनि आउँछ, ठुलो पनि बडै बडै मानको टिप पनि आउँछ। सानो ठुलो मिलाएर चाहिँ पैसा कमाउनु पर्ने हुन्छ। बेलुका चाहिँ 6000 प्लस चाहिँ कमाउनै पर्ने हुन्छ। मान्छेले कुरा गर्छ 6-7 हजार कमाउँछ, 6-7 हजार यसै लान्छ भन्ने ठान्दो, त्यस्तो होइन। तपाईँलाई 6-7 हजार आफूले हुने भए त हुन्थ्यो नि। अब के गर्नु, 6-7 हजारमा 4000 4500 त खर्चै निक्लिन्छ, आफूले कति नि त्यही 1500 2000 2500 हुने हो। त्यही भएर एकदम मिहिनेत गर्नुपर्ने हुन्छ है। अब मान्छे सोध्छ 6-7 हजार कमाएर के त्यत्रो पैसा कमाउँदो रहेछ भन्नुहुँदो रहेछ कि धेरैले। यस्तो नि त, तपाईँले 4000 5000 कमाएर त के अब रुपियाँ हुँदैन। अब 3500 भाडा अनलाइनले तिर्नु पऱ्यो, अनि आफू चाहिँ के गर्ने रीति होइन। त्यही भएर धेरै पैसा कमाउनु पर्ने हुन्छ। तपाईँलाई कति लाग्छ 6-7 8 हजार कमाउनु त धेरै हो भन्नु, धेरै त हो त। अब के गर्नु, बाँड्नु पऱ्यो, साहुलाई दिनु पऱ्यो, यता दिनु पऱ्यो, उता दिनु पऱ्यो, आफूलाई त लास्टमा काम गर्नेलाई त थोरै हुन्छ, के गर्नु। ल अहिलेको लागि यति नै, भिडियो हेर्दै गर्नुहोस्। फर्स्ट टिप लाग्यो है त। हेलो, मैत्री नगरभित्र हजुर, यता नजिकै हजुर, नजिकै आइरहेको छ। हस् हस् हस्, मैत्री नगरभित्रबाट टिप लाग्यो, लिन जाँदैछु है साथी हो। 600को फर्स्ट राइड लागेको छ, बाँसबारी चक्रपथ छेउतिर हो। अब फर्स्ट राइड ठिकै हो, अब के गर्ने, शनिबार बाटो खाली हुन्छ, पैसा कमाउनु पर्छ, के गर्ने साथी, यस्तै त हो नि, कुद्नै पर्यो। अब 3500 भाडा नउठाएसम्म तनावै हुन्छ होइन, काम गर्नै पर्यो। जब भाडा उठ्छ नि 3500 4000 कमाएपछि ल है भाडा झाडा उठ्यो, अब बाँकी अब कमाएको आफूलाई हुन्छ भन्ने एउटा आश हुन्छ, त्यसपछि काम गर्ने हो। तर धेरै आत्तिनु हुँदैन, बिस्तारै काम गर्नुपर्छ। दिउँसोमा नभए बेलुका 1-2-3 घन्टा चाहिँ मजाले टिप चल्यो भने मजाले पैसा कमाइन्छ, आत्तिनु हुँदैन, पैसाको चाहिँ कमाइन्छ है। तर त्यही हो, भाडा अलिकति महँगो भएर नयाँ मान्छेलाई चाहिँ ओहो कसरी कमाउनु होला 3500 4000 भन्ने चाहिँ हुन्छ, तर नआत्तिनु, पैसा कमाइन्छ है। ल हेर्दै गर्नुहोस्, अब सिधै बाँसबारीतिर भेटौँ ल। म यहाँ मैत्री नगरभित्र छिरेँ, म यहाँ नजिकै खसी बजारतिरै थिएँ। ल साथीहरू आइपुग्यो है, आइपुग्यो। ल बाँसबारी आइपुग्यो, फर्स्ट ट्रिप लिएर 600को। अब सेकेन्ड ट्रिप कता लाग्छ भिडियो हेर्दै गर्नुहोस्। यस्तै हो है, अर्को ट्रिप देखेर चाहिँ एयरपोर्टको कति सस्तो टिप राख्यो यार, हेत्तेरिका झ्याउ लाग्ने, जम्मा 350 देखाइरहेको छ एयरपोर्टको। त प्रतिमा अरे नाम, उठायो फेरि, हो 400 हान्दै उठायो, 350 रहेछ, मैले 400 बढाइदिएको। उठायो, उठाउनु चाहिँ कहाँ छ मान्छे भनेपछि ठिकै ठाउँमा रहेछ। ए रिङ रोडमा रहेछ मान्छे, रिङ रोडमा ठिकै भयो, उता जानु पर्ने उतै भयो, ठिकै भयो। ल एयरपोर्ट हिँडेँ साथीहरू, ल एयरपोर्ट ठिक उठिसक्यो। जम्मा 350 हानेको छ, बढाइदियो 50 रुपियाँ। ल है साथीहरू, मिहिनेत गर्नुपर्छ है, यसरी कुद्नुपर्छ। फेरि मलाई अचिभमेन्ट दिएर छ इन्ड्राइभरले, कति 62 टिपको, 62 टिप मैले कम्प्लिट गरेँ भने 3 दिनमा मलाई 2500 4000 कति दिएर छ। अस्ति 2900 कहिले 2400 दिइरहन्छ। यो पुरा गऱ्यो भने अचिभमेन्ट पाउँछ। ल फोन आयो प्यासेन्जरको यार। हेलो, कता हुनुहुन्छ हजुर? पम्पमा हो?
म त्यो चक्रपथ पुलिस स्टेसनको अपोजिट ट्याक्क छु चोकैमा।
ए यता म चाहिँ यताबाट आउँदैछु, यता पारिपट्टि तर मिल्छ मिल्दैन हजुरहरू? उतै चाबेल जानेपट्टि,
कता छ सानो?
चाबेल जानुपट्टि मिल्छ भने तरेर बस्दै गर्नुहोस्। म यता बाँसबारी हस्पिटलबाट आइरहेको छु, गङ्गालालबाट।
छिटो आइदिनु न ल।
आइसकेँ आइसकेँ, म त आइसकेँ, चोकै आइसकेँ है।
हुन्छ।
ल ल।
ल है साथी हो, ल छिटो छिटो भन्नुहुन्छ, यहाँ 1 मिनट त म आइसकेँ त्यहीँ, don't worry. ल है साथी, ल एयरपोर्ट हिँडेको म, हेर्दै गर्नुहोस्, यस्तै कुदिया छ कुदिया छ, के गर्ने। ल एयरपोर्ट पनि आइपुग्यो साथी हो। अब यताबाट कता टिप लाग्छ पनि। यहाँ नि मैले पार्किङ चिट समाइसकेँ, 4 मिनटमा भाग्नुपर्छ। 4 मिनटमा भागेन भने फेरि 80 रुपियाँ ठटाइहाल्छ। गाह्रो छ गाह्रो, के गर्ने र बाबा, नेपालमा गरी खान गाह्रो छ। सबैतिर कर तिर्नु परेछ, सबैतिर पैसा तिर्नु परेछ, के गर्नु। कहाँको टिप लाग्यो, 12 किलोमिटरको 500 रुपियाँ को जान्छ यस्तो टट। यस्तै छ निर्माया यो संसारको रीत, होइन छैन भन्दिन पिराती लागे हो मैले तिमीसँग। पैसा तिर्नु पर्यो अब, पैसो पैसो तिर्नु पर्यो। ल विदेशबाट मान्छेहरू भर्खर निक्ले, म पनि बेलुका फेरि आउनुपर्छ। मेरो पनि आज आफ्नै भाउजू चाहिँ जापानबाट आउँदै हुनुहुन्छ, बेलुका 5 बजीतिर फेरि यहाँ लिन आउनुपर्छ, घर लिएर जानुपर्छ। ल निक्लेँ एयरपोर्टबाट, अब भित्र बस्यो भने पैसो पर्छ, त्यो कारणले म बाहिर निक्लेँ। अब फेरि बाहिर निक्लेर पनि म फेरि माथिल्लो एयरपोर्टमा जान्छु, डोमेस्टिक एयरपोर्टमा जान्छु, त्यहाँबाट टिप गर्न पर्ने हुन्छ। यहाँ बस्यो 80 रुपियाँ चिलाउँछ बाबै फोकटमा, माथि पनि तिर्नु त पर्छ, यसो घुम्नु पर्यो, त्यही हो अब के गर्ने। ल अर्को टिप लाग्यो है, शम्भु मार्ग होटल एरियाबाट लिङ्क मार्ग भनेको कालीमाटी कुलेश्वरतिर टिप लाग्यो, लिङ्क मार्ग। थर्ड टिपमा छ अहिले, जाँदैछ, पुगिसक्यो लोकेसनमा, यहीँ नजिकैबाट टिप लाग्यो लिङ्क मार्ग कलङ्की छेउतिर। फटाफट टिप लगाएर त दाम थापिरहेको छ है साथीहरू। ल यहीँ 60 मिटरमा यहाँ अगाडि होटलमा रहेछ, फोन गर्नु पऱ्यो। अब कलङ्की कालीमाटी छेउतिर पुगेँ म। होटल के हो यो? फोन आइसक्यो यार। हेलो
दाइ, त्यो इन्चार्ज बडा थियो नि, तपाईँ त्यो प्रकाश सन्यास आश्रमको गेटनेर आइपुग आउनु ल।
हजुर, म त गेटमै पुगिसकेँ हजुर, आइसक्यो भनिदिनुहोस्, म गेटमै छु, प्रकाश सन्यासी हो।
ए ल ल ल।
ओके ठ्याक्कै लोकेसनमै। ल कलङ्की कहाँनिर हजुर? कलङ्की ए भनेपछि भाटपट्टि नै के साइडमा हुनुहुन्छ? पारिपट्टि? ए हुन्छ, गाडी नम्बर हेर्दै गर्नुहोस्, म आउँदैछु है। एयरपोर्टबाट म यता लिङ्क मार्ग कुलेश्वर यता कलङ्की छेउतिर छु। अनि यसो जाँदै गर्दाखेरि कलङ्की भाटभटेनीबाट टिप लागेको छ अर्को, लिन गइरहेको छु। भिडियो हेर्दै गर्नुहोस्, के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोस्, भिडियोलाई लाइक पनि गरिदिनु होला है, लाइक पनि गर्नु, लाइकको खडेरी छ हजुर। मेन रोड निक्ल्यो है साथी, मेन रोड निक्ल्यो। मेरो प्यासेन्जर पारिपट्टि रहेछ, पिपल फेदमा पारी तर्नु पऱ्यो, भाटभटेनी लेफ्ट साइडमा पारिपट्टि छ मेरो मान्छे। ल है त पारी तर्नु पऱ्यो, हाइवे रिङ रोड पारिपट्टि तर्नु पऱ्यो, बाटो यसो हेरेर तर्नुपर्छ है। एकछिन है साथीभाइ हो, एकछिन है, एकछिन है, एकछिन ल, एकछिन ल।
छेउको लेनमा रहेछ मान्छे। हेलो, हजुर हजुर हजुर, कतिखेर आउँछ हजुर सामान, कतिखेर आउँछ? यो दाउराटीको हाइजन गेट थाहा छ नि हजुरलाई? हाइजन गेटबाट कलङ्की जाँदाखेरि 100 मिटरमा ठ्याक्कै एउटा मिलन होलसेल छ। हजुर हजुर, त्यहाँनिर पुगेर फोन गर्नु न, कतिखेर पुग्नुहुन्छ? ल पुगेर फोन गर्नु, म बाहिर छु, त्यहाँ नम्बर दिन्छु अनि त्यहीँ लिन आउँछ है। अहिले म तपाईँलाई यही नम्बरमा मेसेज गरिदिन्छु ल। हवस्। अहिले चाहिँ म यता हात्तीवनतिर छु साथीहरू, हात्तीवनतिर किर्तिपुर गएको थिएँ, किर्तिपुरबाट चाहिँ यता टिप लाग्यो 500को, अनि आइयो यतातिर। अब यताबाट कता टिप लाग्छ कुनै, हेरौँ। धेरै भिडियो लिन्न म, किनभने अब भिडियो लामो भएपछि भिडियो एडिटिङ गर्न टाइम बर्बाद हुन्छ, एकदम टाइम लाग्छ, तपाईँलाई पनि मजा आउँदैन नि फेरि। त्यो 20-25 आधी घन्टाको भिडियो हेरेर मजै आउँदैन, तपाईँहरूको टाइम पनि हुन्न, त्यही भएर 15-20 मिनटको बनाउनुपर्छ। ल अहिलेको लागि यति नै, अब अर्को राइड खोजेर हिँडिहाल्छु म। अहिले म इन्द्रचोक आइपुगेँ है, विशाल बजार इन्द्रचोकतिर आइपुगेँ। नेपाल टावर पुगेको थियो, नेपाल टावरबाट यहाँ आइपुग्यो। एकदम भिड हुन्छ आज शनिबार, अब बेलुका पख झन् भिड हुन्छ। जाम साथी हो, जाम जाम जाम। विशाल बजार भ्यू त बबाल देखेर होला होइन साथी हो। सायद यो बालेन भन्ने मान्छे नआएको भए चाहिँ यस्तो भ्यू देख्दैन थियो। पहिले यस्तो एउटै कलर पनि थिएन, बाटो पनि ऊ थियो है, पेटीहरू सानो थियो, तारै तार झुन्डा थियो, माकुरा जालो जस्तो। बालेन आएर फुटपाथ बढाइयो, यो तार सार सब हटाएर यो लाइनको बिल्डिङको घरहरूलाई चाहिँ एउटै कलरको रङ पनि लगाइदिएको महानगरले नै। ल साथी हो, न्यु रोडतिर हिँडिरहेको छु। अब कति बज्यो, 1:30 भएछ। अब एक टिप हानेर खाजा पनि खानुपर्छ। पार्किङ छैन यता कतै पनि, ट्राफिकले फेरि कराप झ्याप पार्छ, यसो हेरेर गर्नुपर्छ। ट्राफिक आइसक्यो आइसक्यो, मामा सिरी आइसक्यो। ठ्याक्कै विशाल बजार शालिग, यसो एक चक्कर हानौँ। बिहान 8:30 बजे खाजा खाएर निक्लिएको, भोक लागिसक्यो। न्यु रोडबाट खाली खाली अब खाजा खान जाँदैछु नयाँ बजारतिर। भोक लागेको अवस्था 2 बजिसक्यो। टिप त आएको आएको थियो, कोटेश्वर कता कता टिप लाग्यो कि, अब साह्रो भोक लागिसक्यो। बिहान 8:30 बजे अनि भात खाएर हिँडेको, त्यही भएर पहिला खाजा खानु पऱ्यो, खाजा खाएर मात्रै ड्युटी गर्नु पऱ्यो। ल भिडियो लामो हुन्छ, अब सिधै बेलुका 5 बजेबाट म भिडियो लिन्छु है त। कुदै कुदै चाहिँ पैसा कमाएपछि भाडा उठाइसक्यो क्या, 2 बजे भाडा उठाइसक्यो आज, राम्रै टिप लाग्यो भनौँ न। कुदै कुदै ठ्याक्कै 2 बजे भाडा उठाएँ मैले। अब कमाएको आफूलाई हो, राम्रै कमाइ हुन्छ होला। बेलुकासम्म त्यही 7,000 कमाउनु पाए पुग्यो, धेरैमा 8,000 नभए 7,000। ठ्याक्कै न्यु रोड गेटमै आइपुगेँ म अहिले। ल अहिलेको लागि चाहिँ यति नै है त साथीहरू। अहिले चाहिँ म एयरपोर्टतिर छु, बेलुकाको ठ्याक्कै 4 बज्यो। पार्किङको यहाँ चिट दिनु पऱ्यो यार, फेरि यहाँ टाइम धेरै भएपछि 80 रुपियाँ तिर्नुपर्छ। मेरो पनि जापानबाट भाउजू आउँदैछ, 5, 5:30मा ल्यान्ड हुन्छ अरे।
भर्खर 4 बजे, अब 1 घन्टा काम गर्नु पऱ्यो, कता त पुगिन्छ अनि फेरि एयरपोर्ट आउनुपर्छ। त गाहिटी कता गाहिटी। ल है त ल, एउटा टिप खोजेर हिँडिहाल्नु पऱ्यो है। ल है टिप लाग्यो साथी हो, एयरपोर्टमा छु। एयरपोर्टबाट चाहिँ टिप लागेन, तल रिङ रोडबाट मेन रोडबाट टिप लागेको छ बौद्ध स्तूपा।
हेलो,
हजुर कता हुनुहुन्छ हजुर? रिङ रोडमा हो, मेन रोडमा?
यो त्यो रिगल एयरपोर्ट होटल छ नि, एयरपोर्टकै अपोजिट साइडमा, त्यहीँ छु म, बाहिर पर्खिरहेको छु।
हजुर हजुर, ए हुन्छ हुन्छ, हस् आउँदैछु।
मेन रोडमा निस्किनु कि?
हुन्छ, मेन रोडमा आउनु सजिलो हुन्छ नि।
हुन्छ, तपाईँ पुग्ने बेलामा मलाई एकबार भनिदिनुहुन्छ, माथि पर्दैछ यहाँ।
हुन्छ, म त 3 मिनटमा आउँछु, 3 मिनटमा आइपुग्छु ठ्याक्कै त्यहाँ।
ल ल, हुन्छ हुन्छ।
ओके ल है साथी हो, तलतिर झर्दैछु, बौद्ध स्तूपा जाँदैछु। बौद्ध स्तूपाबाट फेरि यता टिप ल्यायो भने मलाई ठिक्क हुन्छ अहिले। ल है त साथीहरू, ल हिँडेको अहिलेको लागि यति नै। बौद्धतिर गएँ म। के विदेश जाने मान्छे न अलिअलि भयो सधैँ यत्तिकै है। हेर्नुहोस् न बिजोग। जाम न साथी हो, जाम। प्राइभेट साथी पऱ्यो यो फेरि यो। ए हेर्नु एम्बुस नम्बर त। केटाहरू अब प्राइभेटलाई चाहिँ ट्याक्सी बनाउनु मिल्छ मिल्दैन भन्नुहुन्छ, मिल्दैन हजुर, मिल्दैन। ट्याक्सी भनेपछि ट्याक्सी नै हो, प्राइभेट भनेपछि प्राइभेटकै लागि किन्ने हो सुरुमै। त्यो 6 महिना चाहिँ प्राइभेट बनाएर फेरि ट्याक्सी बनाउने, त्यस्तो चल्दैन है, मिल्दैन। ल म बाहिर निक्लिँदैछु सर र बौद्धतिर जाँदैछु। ल है साथी हो, बेलुकाको 5:30 भयो। म एयरपोर्टबाट बौद्ध गएको थिएँ, बौद्धबाट फेरि एयरपोर्टै आएँ। अब घरतिर लाग्नुपर्छ। अब भाउजू जापानबाट ठ्याक्कै ल्यान्ड हुने बेला भयो, 5:30 बजे। अब घरतिर लागिन्छ साथी हो, घरतिर लागिन्छ। एयरपोर्टतिर हिँडिरहेको छु, पानी परिरहेको छ साथी हो, पानी मजाले पानी पऱ्यो। बेलुका 5 बजीदेखि पानी पर्न थालेको, 4:30 यस्तै हो। बेलुका भयो पानी पऱ्यो, दिनभरि घाम लाग्ने बेसरी के। ल तल जानु पऱ्यो इन्टरनेसनलको उमा पार्किङमा, बहिनीहरू मम्मीहरू आउनु भएको छ त्यहाँ, भेटेर भाउजूलाई लिएर जानु पऱ्यो थानकोटतिर। हजुर थानकोटतिर। ल अहिले चाहिँ बेलुका 7 बज्यो। भाउजूलाई वेटिङ गर्दा गर्दा बेलुका 7 बजे निक्लियो बाहिर। कहाँनिर बसेको छ लिन जाँदैछु। बर्गर हाउसमा बस्नु भनेको थिएँ, कता बस्यो मान्छे, कता बस्यो खोइ। यसरी जानु। हरिबहादुरले फोन गरेर बरी आएन बरी आएन भनेर। सानी अलिकति अगाडि बस्नु, नानीको कहाँ राख त।
काम बस्छ भइसक्यो। अरू हाल्छ नि कतिजना
हेलो
पाँचजना।
हजुर हजुर, तपाईँको बुहारी भेटिसक्यो ल। हजुर अँ हिँडेको, पानी आउँछ कि खोल्ने?
भाइ ए 10 बजी अरे।
मेरो चाहिँ हात
यहाँ त भर रात पर्न आइरहेछ।
सानीको ढोका लाउ त लागेन थियो।
यो मेरो
झर्ला फेरि मान्छे बाहिर।
भयो अलिकति त्यो खोल्दा मलाई चाहिँ खोल्न आउँदैन।
खोलेर तान्नु न, खोलेर तान्नु न फेरि।
गाडी चढ्न चाहिँ आउँछ है।
ल ल, अब एक्लै भइहाल्यो, पकाएर खा, बेला काम जा।
छोरा पिर लगाइस्यो, छोरा पिर लगाइस्यो।
बस भन्नु न।
अब साथी भएर चाहिँ नि आउँदैन, एक्लै भएछ। छिमेकी नजिकै छ कि टाढै हो?
छोपौँ भएन। छिमेकीहरू नि एक्लै एक्लै छ त हजुर।
हँ?
साथी यादव नि त एक्लै छ त, बुढी चाहिँ घरमा छ।
हो र?
बुढी आएको त 2 महिना भइसक्यो।
म नि अस्ति नै यहाँ छ जस्तो लाग्यो।
एक्लै चाहिँ रहेछ।
दाइ फुल बेच्न यो त हो त होइन नि?
इबी होला नि सधैँ।
होइन ल बहिनी, फुल बेच्न आउँदा उता
कस्तो राम्रो देखेको
अनि यस्तै छ होला त्यता नि।
कालीमाटीपट्टि हो ल।
च्याको छोरी कति जानु जान्छ
मैले देखाएँ हो राम्रो।
जानु कि
मैले अस्ति नै निर्मल दाइलाई पुऱ्याउन त यतै भिडियो बनाएको थिएँ।
बोलाउन निर्मल दाइलाई।
पुऱ्याउन भिडियो बनाएको थिएँ।
म त मगाउँछु
अहिलेसम्म छ ल। यता चाहिँ कस्तो राम्रो रुख है, कस्तो टाउको दुखिरह।
न त गाडी फेरि गाडी
हावाले होला कि मलाई पनि टाउको दुखेको।
यो इबी गाडीमा चढायो भएर हो है।
के तिमीलाई के हेलिकप्टर ल्याइदिउँ? उयो अगाडि छ, उता उता।
खोइ।
प्लेन।
ल फाइनली साथी हो, अहिले बेलुका 8 बज्यो। एयरपोर्टबाट घर पनि आइसकेँ। घर आएर खाना पनि खाइयो अनि ग्यारेज जाँदैछु गाडी राख्नलाई। आज इन्कम 6000 कमायो, 5 बजे नै 6000 कमाएको। अनि एयरपोर्ट बसे बसेँ अनि भर्खर आएको घरमा। अहिलेसम्म 8 बजीसम्म काम गर्न पाएँ। आज 8000 चाहिँ मजाले कमाइन्थ्यो कि। 5 बजे नै मैले 6000 कमाइसकेँ मान्छे, त्यसपछि काम गर्न पाइएन नि त। ल भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउने नै छु। आजको लागि यति नै। ल है त साथी हो, पानी परेपछि खतरा टिप लगाएको थियो, लाग्न चाहिँ अब के टिप गरेर पाइएन। शनिबार राम्रो थियो आज, टिप राम्रो चलेको थियो आज।